हेलो नमस्ते, मिसेस बाख्रिन युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज पनि फेरि अर्को नयाँ भ्लग आइसकेको छ। अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु होला। अहिले चाहिँ म घरमै छु। चाहिँ बिहानदेखि नै कस्तो तातो तातो घाम लागिरहेछ। आजको मौसम चाहिँ दामी छ क्या। बिहानदेखि नै यस्तो छ, चरक्क घाम लागिरहेछ। भरे पानी पर्नलाई हो कि। आजको मौसम चाहिँ यस्तो छ। अनि म चाहिँ घरमै खाना सब्जी बनाउँदै, अब नानी बाबुहरू स्कुल पठाउने बेला भयो, अनि म चाहिँ त्यति घरमै छु अहिले चाहिँ। अब म खाना सब्जी बनाउनुतिर लाग्छु। मैले रोपेको फुल वाउ फुल्न लाग्यो, बिस्तारै फुल्छ। अनि यहाँ चाहिँ खाना पाक्दैछ भने अबको मेरो सब्जी आजको यो छ निहुरो। अघि भर्खरै निहुरो खोजेर ल्याएको जङ्गल। अब चाहिँ म निहुरो केलाउनु पर्यो। यस्तो छ, यसलाई सफा गरेर पकाउनु पर्यो। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। निहुरो र के भन्छ आलुको तरकारी बनाउँदैछु। यो चुलो चाहिँ कति कालो भनेर नभन्नु होला, यो सबै तेल उछिटेर यस्तो भएको क्या, जति लिपे पनि यसलाई चाहिँ कालै देखिन्छ क्या। यो चुलोलाई चाहिँ इग्नोर हानिदिनु न, वास्ता नगर्नु। कति बज्यो? 9 बज्न आँटिसक्यो, 8:30 भइसक्यो। छिटो आइज। ल पैसा लिनुहोस्। भाइलाई बिस्कुट पनि ल्याइदिए अरे। ल हेर, कुकुर पनि नि अब। ल है गाइजहरू, हामी चाहिँ खानासाना खाएर बाख्रा गोठालो आइसकेको अवस्था। घरमा हुँदा चाहिँ म त्यति धेरै भिडियो बनाउनै भ्याउँदिनँ क्या। अब खाना बनाउनु पर्छ होइन, खाना बनाउनु पर्यो, नानीहरूलाई स्कुल पठाउनु पर्यो। उजा अनि हेर कस्तो खालको छ। अनि त्यही भएर हतार हुन्छ, अनि भिडियो बनाउनै पाउँदिनँ। अनि यो खानासाना खाएर बाख्रा गोठालो आएपछि बनाउँदैछु। हेर्नु अघिसम्म यस्तो राम्रो घाम लागिरहेको थियो, अहिले भर्खरै फेरि यस्तो भयो क्या दिन पनि, छ्या रिस उठ्ने। हामी चाहिँ बाख्रा हेर्दैछौँ। पानी पर्न लागिसक्यो, अघिसम्म चरक्क घाम लागेको थियो। यस्तो छ गाउँले जीवन, बाख्रा गोठालो, घाँस दाउरा, घाँस ओतर, के गर्नु र। दिन पनि के भएर यस्तो भएको छ, एकछिनमा चरक्क घाम लाग्छ, एकछिनमा यस्तो हुन्छ, पानी पनि छिटो आउनु थाल्यो त। पानी पर्यो, पानी। आछु। आमामामा, कस्तो पानी परेको।
बाख्रा त गयो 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 गएछ। यता हेर न। पछि कस्तो पानी पर्यो। पानी परेर परेर हैरान लाग्यो आज। आमा, मकैमा पसिरहेछ त। बाख्रा साख्रा छोपेर घर आइयो। अब खाजा बनाएर खानुपर्छ होला। हे काँक्रा, यस्तो पानी परेर त हैरान लाग्यो। आउनु। मै, कसको छोरी हो कि छोरा हो यो? तिमी भाइ कि बहिनी हो? हँ भाइ? कस्तो घाँटी चिलायो खसखस गरेर त हौ। आमा, म कुखुरा सबै फोहोर बनाएर। चिप्लिन्छ है, बिस्तारो आउनु। के गर्नु, गाउँघरमा यस्तै छ। पानी परेर बाटो चिप्लो भएर नानीहरूको बिजोग। अब चटपटे बनाएर खाने हो काँक्रासँग, काँक्रा राखेर। काँक्रा, प्याज अनि खुर्सानी चट्ट पारेर। चटपटे मसला। ल।
अब पिलो भयो।
पिलो तिमी खाऊ ल, पिलो तिमी खाऊ ल। खारेको तेल कस्तो गनाइहाल्छ नखाएको त। लोकल तेल। बेसरी ओसिसक्यो नि। चटपटे रेडी हुँदैछ। अब म चाहिँ कफी पनि बनाउनु पर्यो। कस्तो तातो। चटपटे। के? ए, यहाँ छ त भाइलाई। लु, तिम्रो खाउलु बसेर। चटपटे। अहिले बेलुकी भएपछि पो दिन त मजाले उग्रियो त। दिउँसोभरि चाहिँ पानी पर्ने, अनि त्यस पछाडि बाख्रा चर्नु गोठाला गर्नु नदिने।
अहिले चाहिँ हामी बाख्रा गोठालो गरेर आएर खाजासाजा खाइसकेर बसेको अवस्था। अहिले बेलुकीको मौसम चाहिँ यस्तो राम्रो खुलेको छ, यस्तो राम्रो चिसो चिसो हावा, रमाइलो भयो आजको दिन। मेरो आजको दिन होइन, डेली नै मेरो दिनहरू चाहिँ यसरी नै बितिरहेछ। खाना सब्जी बनायो, खायो, नानी बाबुहरू स्कुल पठायो, गोठाला गऱ्यो, आयो, फेरि खायो, बनायो, पखाल्यो, धोइ पखाली, यस्तै यस्तै गरेर बितिरहेछ। अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि नयाँ भ्लग आउने नै छ। सब्सक्राइब गरिदिनु, लाइक सेयर सबैजनाले गरिदिनु, नयाँ च्यानल हो। अनि फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा। ओहो, बेलुकाको फेरिको मौसम त